औषधि को सन्दर्भमा चाहिँ यसमा पूर्ण रूपमा कानुनी प्रबन्ध पनि भएको देखिँदैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यसमा चाहिँ खास गरी म मन्त्री हुनुभन्दा अगाडि यो प्राइभेट बिल मैले पार्लियामेन्टमा दर्ता पनि गराएको थिएँ। अब अहिले चाहिँ हामीहरूले मन्त्रालयले यो अब आउने संसदको अधिवेशनमा यो औषधि विधेयक प्रस्ताव गर्ने गरी तयारी अन्तिम चरणमा पुर्याएको अनुरोध गर्न चाहन्छु। त्यसैले यो औषधिका विषयहरूमा धेरै कुराहरू यसभित्र रहेको छ। यसलाई कानुनी रूपमा चाहिँ समेट्न आवश्यक छ। कानुनी पक्षबाट सबै कुरा प्रष्ट हुन कानुनको अम्ब्रेलाभित्र यसलाई ल्याउन आवश्यक छ। उत्पादनको सन्दर्भमा चाहिँ हामीहरूको यहाँ स्वदेशी उत्पादन 173 प्रकारका औषधि हुने 173 कम्पनीहरू रहेको स्थिति छ। र ती कम्पनीहरूबाट करिब 50%को हाराहारीमा हाम्रो आवश्यकता अनुसारको औषधि उत्पादन हुने स्थिति देखिएको छ र 50% चाहिँ हामीले पूर्ण रूपमा आयात गर्नुपर्ने स्थिति छ। त्यसमा चाहिँ कतिपय उत्पादनहरू हाम्रो यो यसभित्रका कतिपय उत्पादनहरू हाम्रोमा हुँदै नहुने स्थिति छ। त्यसमा चाहिँ यो जस्तै भ्याक्सिन, यो रगतजन्य औषधि, यो ग्लोबुलिन आदि चाहिँ उत्पादन गर्ने स्वदेशी उत्पादनहरू उत्पादन कम्पनी नरहेको स्थिति छ। यी विषयहरूमा सम्पूर्ण रूपमा आयातित औषधिहरूमा निर्भर गर्नुपर्ने अवस्था छ।